फेरि पनि जति पनि मेरो फेसबुक अनलाइनमा हुनुहुने आदरणीय अनि पास्टरहरूका लिडरहरू, आदरणीय आमा बुवा अनि आदरणीय दाइ दिदी, मैले माया गर्नुपर्ने प्यारा प्यारा भाइ बहिनीहरू सबैजनालाई तपाईँहरूको दिदी, तपाईँहरूको बहिनी एस्तर तामाङको तर्फबाट क्रिस्चियन अभिवादन, सधैँ जय मसीह। अनि फेरि पनि म हल इराकबाट तपाईँहरूको माझमा बोल्दैछु। तपाईँहरूको माझमा फेरि पनि म उपस्थित भएको छु। परमेश्वरलाई धन्यवाद, यो दिन यो अवसर परमेश्वरले हामीलाई दिनुभएको छ अनि त्यही कारणले प्रभुलाई विशेष म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो समय फेरि पनि मलाई परमेश्वरले अनि उहाँको वचन है छोटो घोषणा गर्दै प्रभुको सामु म चाहिँ लाइभ भिडियोमा आउन मौका अवसर मैले पाएको छु। प्रभुलाई धन्यवाद पाएको होस्। अनि हुन्छ, विशेष प्रभुलाई धन्यवाद। अनि म छोटो प्रार्थना गर्नेछौँ। जीवित महान परमेश्वर पिता, तपाईँ जिउँदो र जीवित, साँचो र सत्य, आदर र भक्ति प्रशंसाको योग्य, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो समय फेरि प्रभु हजुरको सामुमा आएको छु। मेरो भुल अनि त्रुटि अधर्महरूलाई क्षमा मागिकन यो समय प्रभु तपाईँको दिव्य वचन, तपाईँको गहिरो वचन कसरी बोल्नुपर्ने हो, कसरी घोषणा गर्नुपर्ने हो, कुन वचन बोल्नुपर्ने हो बाबा म जान्दिनँ, ममा के पनि छैन। प्रभु तपाईँ जान्दछु, तपाईँ बुझ्दछु। यो समय म तपाईँको भेरीमा आएको छु, तपाईँले मलाई सिकाउनुहोस्। अनि आज जतिजना भेला भइरहेको छ प्रत्येकसँग तपाईँ रहनुहोस्, प्रत्येकको जीवनमा तपाईँले काम गर्नुहोस्। म बोल्ने छोरीलाई अनि प्रभु सुन्ने छोराछोरी प्रत्येकको साथमा तपाईँ रहनुहोस् र प्रत्येकको साथमा पवित्र आत्माको तपाईँको अनुग्रह र जागृति, तपाईँको सम्बन्ध, तपाईँको शक्ति अनि सामर्थ्यले भर्नुहोस् प्रभु। धन्यवाद। प्रत्येकसँग तपाईँ रहनुहोस्। मैले बोल्दै गर्दाखेरि कुनै भुल गल्ती आधारमा मिस्टेक भएको छ भने प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस् प्रभु भन्दै यतिखेरको छोटो अनि बिन्ती प्रार्थना हामी सम्पूर्णको जीवन अनि मैले कति समय बोल्नुपर्ने हो, कुन वचन बोल्नुपर्ने हो प्रभु, त्यो गहिरो गहिरो प्रकाशहरू तपाईँलाई दिनुहोस्। बिन्ती प्रार्थना छ येशू ख्रीष्टको जिउँदो पवित्र नाममा, आमेन। हालेलुया, प्रेज गड। परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई प्रशंसा, जय जयकार भएको होस्। अनि जय मसीह रोजिना बहिनी, अनि प्रभुलाई महिमा भएको होस्। अनि तपाईँहरूको उपस्थिति परमेश्वरको अनुग्रहमा सम्पूर्णलाई स्वागत छ। अनि प्रभुको जनहरूलाई जय मसीह भन्न चाहन्छु। अनि हजुरहरूको बाक्लो उपस्थितिको लागि धन्यवाद। हुन्छ, यो समय म तपाईँहरूको माझमा, हुन त म तपाईँहरूको माझमा वचन बोल्न सक्ने योग्यको म छैन, तर पनि परमेश्वरले अनि यो दिनहरूमा अनि उहाँको अनुग्रह, उहाँको अनि सत्यतामा हामीले एकअर्कामा सेयर गर्न, एकअर्कामा परमेश्वरको अनुग्रहमा है अनि शान्ति बोल्न परमेश्वरले यो समय मौकाहरू दिनुभएको छ। परमेश्वरलाई विशेष धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद। अनि म तपाईँहरूको माझमा छोटो परमेश्वरको वचन खोलेर म छोटो प्रार्थना गर्नेछौँ, किनभने यो समय परमेश्वरले दिनुभएको हो। किनभने हामी कतिचोटि शरीरको दशंश मात्रै अनि भन्छ भने चाहिँ आत्मिकी दशंश परमेश्वरले खोज्नुहुन्छ। आत्मिकी दशंश भने के हो भने चाहिँ हाम्रो समय हो, हृदयको भेटी हो है। अनि यो समय परमेश्वरले मलाई परदेशको ठाउँमा पनि परमेश्वरले मलाई यो समयहरू दिनुभएको छ। म परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु, परमेश्वरलाई गर्व गर्छु। हालेलुया, प्रेज गड। म आज तपाईँहरूको माझमा परमेश्वरको दिव्य वचन मैले शीर्षक लिएर आएको छ। परमेश्वरको जुन टपिकबाट म बोल्नेछु, प्रभुले मलाई जुन अगुवाई गर्नुभयो त्यो अगुवाई अनुसार म बोल्नेछु। परमेश्वरले हाम्रो जीवनमा पवित्र फल खोज्नुहुन्छ भन्ने टपिकबाट बोल्नेछौँ है। परमेश्वरले हाम्रो जीवनमा पवित्र फल खोज्नुहुन्छ। पवित्र फल चाहिँ के रहेछ त प्रियजनहरू है? आज तपाईँहरू मेरो जीवनमा कस्तो फल छ है? परमेश्वरले चाहिँ एउटा प्रेमको फल, परिवर्तनको फल, नम्रताको फल, सहनशीलताको फल, आज हाम्रो जीवनशैलीको फल है, आज धेरै फल खोज्छ। आज हामीले चाहिँ शरीरमा रुखको फललाई खोज्छ भने चाहिँ परमेश्वरले पनि एउटा आत्मिकी फल खोज्ने रहेछ। अनि मलाई परमेश्वरले जुन टपिक दिनुभयो त्यही सन्दर्भमा म बोल्नेछु, किनभने यो वचन मेरै लागि आउन सक्छ। मैले तपाईँहरूलाई म योग्यको भएर मैले हजुरहरूलाई भन्न खोजेको होइन, तर पनि मेरो जीवनमा पनि कतिवटा फल छैन होला, तर परमेश्वरले मलाई अघि म प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले मलाई यो मेसेज बोल्ने अगुवाई गर्नुभयो।
जब परमेश्वरको अनि मेसेज आउँछ हामीलाई चाहिँ नबोली छोड्दै छोड्दैन है, नबोली हामी सक्दैन रहेछ। जब यर्मिया अगमवक्ताले पनि यर्मियाको पुस्तक 20 अध्यायको त्यहाँनिर 6, 7, 8 तिर हेऱ्यो भने त्यहाँनिर मानिसहरूको गिल्ला पत्रा म भएको छु, अबदेखि म बोल्दिनँ अथवा त्यस भनेको थियो, परमेश्वरलाई उजुर गरेको थियो। तैपनि यर्मिया 20:9 पदमा उहाँको वचन आएपछि उहाँको वचन चाहिँ नबोल्नेसम्म अनि उहाँको जीवनमा आगो जस्तो तम्किरहेको कारणले है अनि त्यसरी बोलेको हुन्छ भने चाहिँ मेरो जीवनमा पनि जब परमेश्वरको वचन उहाँले प्रकाश गर्नुहुन्छ, उहाँले मलाई रेमा वचन दिनुहुन्छ अनि त्यो वचन अनि नबोलेसम्म मेरो जीवनमा पनि आगोले जलिरहेको हुन्छ प्रियजनहरू। त्यसरी नै प्रभुलाई धन्यवाद अनि स्वागत छ सबैजनालाई। अनि म हजुरहरूलाई हृदयको अन्तस्करणदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूको प्रार्थनाको कारण मलाई परदेशको ठाउँमा परमेश्वरले समयहरू दिनुभएको छ अनि परमेश्वरलाई म विशेष धन्यवाद दिन चाहन्छु। लुकाको पुस्तक हामी 13 अध्यायलाई म हेर्नेछौँ है। लुकाको पुस्तक तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। लुकाको पुस्तक हामी 13 अध्यायको म यहाँनिर हेर्नेछौँ, 6 देखि म 9 सम्म हेर्नेछौँ है। लुका 13 अध्यायको 6 देखि 9 सम्म यहाँनिर एउटा दृष्टान्त दिनुभएको छ परमेश्वरले। त्यसपछि उहाँले एउटा यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दगबारीमा एउटा अन्जिरको अनि बोट रोपेको थियो अनि त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो र तब त्यसले अनि मालिकलाई भन्यो, 3 वर्ष भयो यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिन, यसले काटेर ढल्किने अनि यसले जमिनमा किन अनि ओट्ने। अनि तर मालिकले भन्यो, हजुर यसलाई अझै 1 वर्ष राख्न दिनुहोस्, म त्यसको वरिपरि अनि खनेर मल हाल्छु नाउँमा, त्यसपछि फल फल्यो भने अनि बेसै भयो, अनि फलेन भने तपाईँले त्यसलाई ढल्किदिनुहोस्। हालेलुया। अनि यहाँनिर परमप्रभुले तपाईँ र मेरो निम्ति एउटा दाको बोट, दाको बोट को हो त? तपाईँ र म हो प्रियजनहरू है। त्यो दाको बोटमा चाहिँ बोट मात्रै रह्यो भने चाहिँ त्यहाँनिर ढल्किने रहेछ, तर त्यसमा फल फल्यो भने चाहिँ के हुने रहेछ त है? आज परमेश्वर फल खोज्नु हुने रहेछ। त्यसैले तपाईँ र मैले आज यो दाको बोटमा चाहिँ रहेर हामी चाहिँ फल फल्छौँ, तर परमेश्वरले चाहिँ एउटा अन्जिरको रुखको अनि दृष्टान्तमा एउटा धकबारीमा लगाएको छ, अनि त्यो धकबारीमा त्यो अन्जिरको रुख लगायो तैपनि फल फलेन, अझै फल्छ कि भनेर के गर्यो अनि समयले पर्खेको छ। आजको दिनहरूमा है तपाईँ र म यत्रो वर्ष क्रिस्चियन भयो, यस्तो भयो, आजसम्म नै आत्मिकी फल हाम्रो जीवनमा लागेन भने चाहिँ भोलि हामीलाई पनि कतै फालेर काटेर ढल्किदिन्छ कि है। अनि त्यसै कारण आज तपाईँ र मेरो जीवनमा यो फल चाहिँ कसरी खोज्ने रहेछ प्रभु येशू ख्रीष्टले भन्दाखेरि चाहिँ अनि उहाँले चाहनुहुन्छ कि यूहन्नाको पुस्तकलाई म एकचोटि पार गर्छु। यूहन्ना 15 अध्यायको म यहाँ एकचोटि पार गर्नेछु है। अनि यूहन्ना 15 अध्यायको यहाँनिर लेखेको छ, साँचो दाखबोट म नै हुँ, मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनी उहाँले छिपाल्नुहुन्छ है। जब मैले आज परमेश्वरले जुन फलको विषयमा परमेश्वरले बोल्नुभयो अनि त्यही कारणले आज तपाईँहरू मेरो जीवनमा पनि दाको बोटमा रोपेको आज अन्जिरको बोटमा चाहिँ फल चाहिँ हुनुपर्ने रहेछ। दाको बोट परमप्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि हामीहरू चाहिँ हाँगा हो। आज हामी विश्वासी जीवनमा चाहिँ त्यो हाँगामा अनि दाको बोटमा टसेर हामी चाहिँ फल फलाउन सक्दैन भनेदेखि हामीलाई चाहिँ फालिदिनेछ है। कतिचोटि हामी साँचो पश्चाताप फल फलाउने फल अनि के अरे ऊ गर्छौँ, हामीले फल्न नसक्ने भइरहेको हुन्छ। अनि मत्तीको पुस्तकले 3 अध्यायको 8 पदमा भन्छ, यसकारण पश्चाताप सुहाउँदो फल फलाउँ भन्छ है। अनि पश्चाताप सुहाउँदो फल फलाउँ भन्छ। कतिचोटि हामीले के गर्नुहुन्छ, साँचो पश्चाताप हामी गर्न सकिरहेको हुँदैन। अनि ताको बोट के हो, अनि ताकबारी के हो है, अनि कसरी लगाउनु पर्ने हो, कसरी टाँस्नु पर्ने हो, कुन तरिकाले हिँड्नुपर्ने हामी थाहा छैन। तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा के खोज्ने रहेछ, फल खोज्ने रहेछ। तर तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले चाहिँ पवित्र फल खोज्नुहुने रहेछ है। अनि त्यो पवित्र फलमा चाहिँ तपाईँ र म चाहिँ रहेको चाहनुहुन्छ। अनि त्यो पवित्र फल तपाईँ र ममा रहन्छ भने परमेश्वरले के गर्ने रहेछ, झन फलोस् भनेर उहाँले चाहिँ मेहनत गरिदिने रहेछ। जब फल फल्दैन हामी के गर्ने रहेछ, ढल्केर अनि फालिदिने रहेछ है। कहाँ फल्नेछ तपाईँ मैले थाहा छ नि प्रियजनहरू है। अनि यो समयमा तपाईँ मैले जब अनि उहाँको ताको भोरमा हामी चाहिँ रहन्छ, त्यो हाँगाहरूमा चाहिँ फल आशा गर्नुहुन्छ। अनि म एउटा तपाईँहरूलाई एउटा वचन अनि पार गर्छु, अनि म एउटा व्याख्या गर्नेछौँ है। अनि यहाँनिर मत्तीको गलातीको पुस्तक 5:22-23 पनि भन्दछ है। अनि तपाईँहरू मैले परमेश्वरले खोज्नुपर्ने, परमेश्वरले पाउनुपर्ने, परमेश्वरको महिमा राख्नुपर्ने फल चाहिँ तपाईँहरू मैले थाहा छ। गलाती 5 अध्यायको 22मा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, 23मा नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। परमेश्वरको वचनले चाहिँ आज हामी पवित्र आत्मा, पवित्र आत्मा भन्नुहुन्छ। अनि पवित्र आत्मा कस्तो हुनुहुन्छ, पवित्र आत्मा कुन स्थानमा बस्नुहुन्छ है? पवित्र आत्मा चाहिँ पवित्र ठाउँमा बस्नुहुन्छ। अनि पवित्र फल आत्मा चाहिँ हाम्रो आत्माभित्र एउटा व्यक्तिको रूपमा काम गर्नुहुन्छ भने चाहिँ अनि त्यसले चाहिँ के गर्छ, फल फलाउनको निम्ति। आज तपाईँ र मैले फल कतिको फलिरहेको छ? आज हामी पाउने बेला मात्रै खुसी भएको फल फलाउँछ कि नपाउने बेला पनि एउटा आनन्दको फल रोपेको छ कि शान्तिको फल, प्रेमको फल, धेरै बिउ हुन्छ प्रियजनहरू। पवित्र पनि हामीले पवित्र कुरा रोप्छ भने चाहिँ पवित्र नै फल्नुहुन्छ। आज हामीलाई चाहिँ आत्माको फल, आत्माको विश्वासको फल गर्छ भने, विश्वास गर्छ भने आत्मा नै बढ्नुहुन्छ। तपाईँ मैले शरीरलाई फोकस गरेर शरीरमा बिउ रोप्छ भने शरीरको फल नै धेरै खानुपर्छ, तर आत्माको फल खोजेर हामी आत्मा विश्वास गरेर अनि फल खोज्छ भने आत्माको फल निस्किन्छ। जब हामी आत्माको फल निस्किन्छ, हामी आटोमेटो आफै पनि के हुन्छ, हामी चाहिँ जीवनशैलीमा हामी जिउन सक्दो रहेछ है। अनि मैले तपाईँहरूलाई भन्न खोजेको होइन, म एउटा पुरानो विश्वासी हो। मैले 20-25 लगभग म 30 वर्ष नै हुन लाग्यो मैले विश्वास गरेको है। अनि 30 वर्ष नै लाग्यो मैले आज त्यस्तो के भन्छ विश्वासी मलाई फल थिएन प्रियजनहरू, तर मेरो जीवनमा फल थिएन। परमेश्वरले चाहिँ जब फल हुन्छ त्यसमा चाहिँ प्रभु येशू ख्रीष्टले पनि आशा गर्दो रहेछ। त्यसरी नै हाम्रो जीवनमा पनि फल हुन्छ भने चाहिँ धेरैले आशा गर्छ है। फल फल्ने रुखलाई चाहिँ हामीले के गर्छ, आँखा त्यहाँ पुगिरहेको हुन्छ। अनि त्यो फल फल्ने रुखलाई चाहिँ सानोदेखि ठुलोसम्मले मन पराउँछ। त्यतिखेर यो समयमा स्वर्गीयले पनि तपाईँहरू मेरो जीवनमा फल खोज्ने रहेछ। आज तपाईँहरूमा कतिको परिवर्तन, कस्तो परिस्थितिमा जिउँदैछ, त्यो परिस्थितिमा पनि गलाती 5:22-23 अनुसार आज हामी चाहिँ भलाइ, विश्वास त नम्रता अनि यस्तो कुराहरू है। आज हामी आनन्द, शान्ति अनि धैर्य छ कि छैन तपाईँमा? अनि फल, त्यो पवित्र आत्माको फल चाहिँ हामी सबैले आज यो दिनहरूमा रब शान्त रब बाबा भनेर अन्य भाषा बोल्छौँ। अन्य भाषाको रहस्य हामी कतिजनाले खोलिरहेको हुन्छौँ। अनि त्यहाँभित्र शान्ति छ, शान्ति छ छैन, शान्तिमा जिउरेको छ, जिएको छैन, आनन्दमा छ कि छैन। आज जब हाम्रो जीवनमा आत्मिकी फल फल्न थाल, जस्तो सङ्कष्ट आए पनि हामी के हुन्छ, फलले चाहिँ के गर्छ, हामीलाई चाहिँ तृप्त पार्दो रहेछ है। मेरो जीवनमा धेरै सङ्घर्ष आयो, दुःख आयो, कष्ट आयो, अनि मेरो जीवनमा धेरै पीडाहरू आयो। तपाईँहरूले मेरो गफाइहरू पनि सुनिराख्नु भएको छ। अनि म चाहिँ एउटा के भन्छ, एउटा पीडित जस्तो है, पीडाले चाहिँ एउटा च्यापेर पनि म एउटा खरानी भइसक्यो मान्छेलाई। आज परमेश्वरले चाहिँ नै आज किन आशा राख्नुभयो त? परमेश्वरले आशा राख्नुहुन्छ, हरेक जातिमाथि परमेश्वरले आशा राख्नुहुन्छ। कारण किनभने चाहिँ परमेश्वरले आफ्नो मूल्याङ्क चुकेर बनाएको छोराछोरी हो मेरो। आज तपाईँले त सोच्नु यो शरीर चाहिँ मेरो हो, होइन। तपाईँको मेरो शरीर चाहिँ येशू ख्रीष्टको। 2000 वर्ष अगाडि उहाँले के गर्नुभएको छ, मूल्याङ्क छुकेर हाम्रो निम्ति कलवरी क्रुसमा चाहिँ उहाँ क्रुसमा टाँगेर हाम्रो निम्ति बलिदान हुनुभयो। उहाँ हाम्रो निम्ति एउटा अनि नाङ्गो शरीर है, हाम्रो निम्ति चाहिँ उहाँले नाङ्गो शरीर झुन्ड्याएर हाम्रो निम्ति उहाँले आज त्यत्रो दुःख गर्नुभयो। आज त्यो दुःख गरेको कारण किनभने चाहिँ तपाईँ र मलाई किनेको छ। आज स्वर्गीयले यो समयमा तपाईँ र मेरो जीवनमा महान फल खोज्नुहुन्छ, प्रेमको फल खोज्नुहुने रहेछ, नम्रताको फल खोज्नुहुने रहेछ, शान्तिको फल खोज्नुहुने रहेछ, आज मिलापको फल खोज्नुहुने रहेछ, परिवर्तनको फल खोज्नुहुने रहेछ। आज एकअर्कामा आनन्दमा प्रेममा जिएर एकअर्कामा वास्ता गर्ने प्रेममा जिउने स्वर्गीयले खोज्नुहुने रहेछ प्रियजनहरू है।
अनि त्यसै कारण आज तपाईँ र मेरो जीवनमा समस्या आउँछ, तर पनि यो पवित्र आत्माको फल हामीमा रहन्छ भने त्यो समस्या के पनि हुँदैन। आज हाम्रो जीवनमा परमेश्वरको शान्ति हुन्छ भने चाहिँ संसारको पीडा, संसारको कष्ट, संसारको दुःख कष्टले जस्तो चेपे पनि के हुन्छ, हामीलाई बलियो बनाउनुहुन्छ। किन? परमेश्वरको आनन्द हामीमा बल भइरहेको छ, परमेश्वरको आनन्द हामीमा छ, परमेश्वरको शान्ति हामीमा छ। प्रियजनहरू, आज त्यो शान्तिभित्र चाहिँ हामी छिर्छ भने चाहिँ उहाँको शान्तिले हामी जे पनि गर्न सक्छ। आज हामीले विश्वास पनि बढ्न सक्छ, अनि मित्रलाई पनि हामीले डोर्याउन सक्छ, शत्रुलाई पनि हामी प्रेम गर्न सक्छौँ है। आज हामीमा यो पवित्र आत्माको फल, पवित्र कुरा हाम्रो जीवनमा छैन भनेदेखि हामी जति अन्य भाषा बोलौँ, आगमवाणी बोलौँ, दर्शन बोलौँ है, अनि के भन्छ जस्तो सुकै भयो, तर हामीले अरूलाई चाहिँ के गर्न सक्दैन, प्रेम गर्न सक्दैन रहेछ, क्षमा दिन सक्दैन रहेछ, क्षमादान जीवन जिउन सक्दैन रहेछ। जब परमेश्वरको आत्माले हामी भर्छ भने चाहिँ हामीलाई गनगन आउँदैन, अर्काको आलोचना गर्न मन लाग्दैन, अनि अर्कोलाई कुरा गर्न मन लाग्दैन, अरूलाई चाहिँ हामी आदर गर्न मन लाग्छ। कारण किनभने चाहिँ यो भित्र फल नै छैन भने चाहिँ हामी सानो कुरामा मन दुख्दो रहेछ है। अनि सानो कुरामा मन दुख्छ, अनि तैँले यस्तो भन्यो भने म अर्को भोलि यस्तो कुराले पाइसो तिर्छु भनेको के गर्दो रहेछ, हामीमा त्यस्तो डाहा हुँदो रहेछ है। अनि परमेश्वर स्वर्गीयले यो फललाई मन पराउनु हुन्न। आज स्वर्गीयले के फल मन पराउनुहुन्छ भने चाहिँ प्रेम, शान्ति, आनन्द, भलाइ, दया, भलाइ त विश्वास त नम्रता, यस्तो सेमको विरोधमा कुनै पनि छैन भन्छ है। दया अनि त्यसै कारण आज तपाईँ मेरो जीवनमा स्वर्गीयले यो कुराहरू खोज्नुहुने रहेछ है। मैले तपाईहरुलाई ममा धेरै फल भएर मैले भन्नु खोजेको होइन, आज मेरै जीवनमा आउन सक्छ यो वचन। जब म प्रार्थना गर्दै थिएँ है प्रियजन, म प्रार्थना गर्दै मैले प्रभुले वचन माग्दै थिएँ, अनि माग्दै गर्दाखेरि परमेश्वरले मलाई यो फलको विषयमा न मलाई फल नभएर मलाई परमेश्वरले आएको। त्यसै कारण तपाईँ र म अनि यो वचनले मैले तपाईँहरूलाई घोचेको होइन, यो वचनले म आफैमा घोच्दैछु। ममा पवित्र फल छ कि छैन, ममा शान्तिको फल छ कि छैन, ममा धैर्यको फल छ कि छैन, ममा पवित्र फल छ कि छैन, ममा स्वर्गीयले वाउ भन्ने फल छ कि, आज मेरो नाम उज्याल्ने एउटा फल छ कि, ममा भइरहेको देखावसीको फल छ कि, आज स्वर्गीयले मन पराउने एउटा जमिन भइरहेको छ कि, स्वर्गीयले लगाएको दागबारीमा लगाएको बोरको फले फल भइरहेको छ कि छैन प्रियजनहरू। अनि यसरी नै आज तपाईँ र मेरो निम्ति परमेश्वरको वचनले भन्दछ यहाँनिर मत्तीको पुस्तक है, अनि मैले अघि नै भने मत्ती 3 अध्यायको अनि 8 पदले भन्दछ, पश्चाताप चाहिँ फल फलाऊ, पश्चाताप चाहिँ फल फलाउने, सुहाउने फल फलाउनु पर्ने रहेछ है। यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। आज जब हामी पश्चाताप सुहाउने फल फल्दैन भने चाहिँ हाम्रो के भन्छ भोन्द्रोले चाहिँ हाम्रो जीवनमा के गरेको रहेछ, 10 पदले भन्छ अहिले नै रुखको भेदमा बोन्जरो पाकिसकेको छ र यसकारण असल फल नफलाउने हरेक रुख काटी ढल्किन्छ, आगोमा जल्छ। अनि यस्तो कुराहरू परमेश्वरले राखिसकेको छ। परमेश्वरले एउटा जीवन अनि मृत्यु, आज परमेश्वरले आशिष अनि श्राप राखेको छ। व्यवस्थाको पुस्तकले भन्दछ, यहाँनिर मलाई व्यवस्थाको पुस्तक पढ्ने अगुवाई भयो। व्यवस्थाको पुस्तक हामी 30 अध्यायलाई हेर्नेछौँ है। यहाँनिर परमेश्वरले तपाईँ मलाई आशिष पनि राख्नु भएको छ, श्राप पनि राख्नु भएको छ। व्यवस्थाको पुस्तक हामी म 30 अध्यायलाई हेर्नेछौँ। यहाँनिर लेखेको छ परमेश्वरको दिव्य वचनमा है, व्यवस्था 30 अध्यायको 19 भनेछ, आज म स्वर्ग पृथ्वीलाई तिमीहरूका विरोधमा साँची राख्दछु कि मैले तिमीहरूका अघि जीवन अनि मृत्यु, आशिष र श्राप राखेको छु, अथवा जीवन नै रोस र तिमीहरू अनि ताकि तिनीहरू नै तिनीहरूको बालबच्चालाई अरू जिउन सकौँ भनेर स्वर्गीयले चाहन्छ। अनि तपाईँ र मेरो जीवनमा फल नै छैन, तपाईँ र मेरो जीवनमा परिवर्तन छैन, एउटा ईर्ष्याको सेवकाई गर्छ, एउटा डाहा गर्ने सेवकाई गर्छ, एउटा बाहिरीको आलोचना गरेको सेवकाई गर्छ भने स्वर्गीयले हाम्रो जीवनमा काटेर फालिदिने रहेछ है। अनि त्यो भएको कारणले आज हामी के गर्छ, फलाना मण्डली त्यस्तो, तेरो मण्डली मेरो मण्डली भन्छ, पवित्र फल नै देख्दैन। गलाती 5:22 त हामी सबैले पार गर्छौँ, तर त्यो भित्रको रसी हामी खोलिरहेको हुँदैन, अनि त्यो भित्रको धैर्य हामीमा हुँदैन। हामी सानो कुरा भन्यो भने के गर्छ, मन दुख्छ। सानो कुरा भन्यो भने हामी सानो सतोर आउँछ भने चाहिँ अनि खिली गर्न थाल्छ, खिची गर्न थाल्छ, डाहा गर्न थाल्छ। अनि हामी चाहिँ शान्तिमा बस्न सक्दैन, धैर्य गर्न सक्दैन है। अनि म आफैमा धैर्य नै छैन, किनभने कतिचोटि म आफै नै आनन्द लिन सक्दिनँ है, अनि म आफैले नै भला गर्न सक्दिनँ। त्यसै कारण जसको जीवनमा जस्तो वचन छ त्यस्तै वचन आउँछ। त्यसैले तपाईहरु मेरो जीवनमा यस्तै कुराहरू स्वर्गीयले खोज्नुहुन्छ। अनि यो फलभित्र तपाईहरु मैले चाहिँ पवित्र फलभित्र के के रहेछ भनेर हामीले पढिसकेको छौँ। अनि यो कुराहरू यस्तो कुराहरूमा विरोधमा कुनै कुरा अनि विरोध छैन भनेर वचनले भन्दछ। अनि यहाँनिर लुकाको पुस्तक 13:6 नि अघि नै मैले पढेको छ, कतिचोटि दाको बोरमा अनि अन्जिरको रुख राखेको हुन्छ तर फल देखेन, फल आयो कि भनेर हेरेको हुन्छ अनि त्यतिखेर फल फल्न सकेन। अनि त्यतिखेर फल फल्यो कि भनेर दुनियाँले आशा गरे जस्तै स्वर्गीयले पनि यो समयमा तपाईहरु मेरो जीवनमा यति ठुलो आशा गरेको हुन्छ, तर ठुलो आशा गरेको हुन त पाउँदिन। त्यसै कारण आजको दिनहरूमा तपाईहरु मैले चाहिँ एउटा आफ्नो जीवन प्रभुमा समर्पितको जीवन जिएर फल फलाउन स्वर्गीय पिता चाहनुहुन्छ। शरीरको फल त तपाईले फल्दै होला, तर आत्मिकी फल फल्न जरुरी छ। जब हामी आत्मिकी फल फल्छ नि, हामी आफै परिवर्तन हुन्छ अनि हामी आफैमा परमेश्वरले आशिष दिनुहुन्छ, हामी आफैमा जीवनमा आशिष दिनुहुन्छ। कतिचोटि हामी शरीरमा मात्रै यति बेसी धन सम्पत्ति देख्न चाहनुहुन्छ, तर आत्मिकी जीवनमा हामी फल छैन, आत्मिकी घर हामी बनाउन छैन। आज संसारको घर हामी बनाउन खोज्छ तर आत्मिकी घर बनाउँदैन भने आज हामी जस्तो सुकै परिस्थिति समस्या त दुनियाँलाई आउँछ, संसार छोडेरै जानुपर्छ, संसारबाट कष्टै हुन्छ, संसारबाट विभिन्न प्रकारको योजना शैतानको अनि विभिन्न किसिमको जीवनमा हामी जीवनमा आइपर्छ, त्यो परिस्थिति आउँछ। त्यो परिस्थितिमा पवित्रको फल चाहिँ छैन भने हामी सन्तुष्टि हुँदैन रहेछ है। अनि त्यही भएको कारणले स्वर्गीयले यो समयमा तपाईँ र मलाई फल खोज्छ मेरो प्रियजनहरू। तर तपाईँ र मेरो फल चाहिँ के हुन्छ रहेछ भने नम्रता, शान्ति, अनन्त। पाउने बेला पनि आनन्द, नपाउने बेला पनि आनन्द, दुःखमा पनि आनन्द, सुखमा पनि आनन्द, एउटै लेभलमा हामी जिउँछ भने स्वर्गीयले यतिखेर हाम्रो जीवनमा उहाँ रमाउनु हुने रहेछ। अनि त्यो भएको कारणले कतिचोटि हामीमा आशा गर्छ मेरो छोराछोरीलाई अब फल हुन्छ कि, अब यो दाको भरमा चाहिँ यस्तो गर्दाखेरि फल हुन्छ कि, अझ यस्तो फलमा चाहिँ अझ के अरे रोप्यो भने यस्तो कुराहरू हुन्छ कि भनेर हुन्छ। अझ तपाईँ र मेरो परिवारमा एउटा फलको रुख तपाईँ र मलाई किन चुन्नुभयो? परिवारलाई त्यो फल देखाउनको निम्ति, परिवारलाई त्यो फलको जमिनमा राख्नको निम्ति, परिवारलाई सत्यतामा डोर्याउनको निम्ति आज हामीलाई चुनेको छ। आज तपाईँ र मलाई चाहिँ फल नै छैन भने चाहिँ तपाईँ मेरो जीवनमा आत्मिकी फल, पवित्र आत्माको होली स्पिरिटको फल मात्रै भन्छ, तर तपाईँ मेरो जीवनमा परिवर्तनको एउटा फल हुन्छ। आज तपाईँ मेरो जीवनमा शान्तिको फल हुन्छ, धैर्यको फल हुन्छ, मिलापको फल हुन्छ, आज क्षमादानको फल हुन्छ। आज कतिचोटि हामी अक्षमाको जीवन जिउँछ, स्वर्गीयले यतिखेर अक्षमाको जीवनमा हाम्रो जीवनमा के गर्नुहुन्छ? तिमीहरू फल फलाऊ भन्छ। जब हामी असल के गर्छ, असल पश्चाताप गर्छौँ, हाम्रो जीवनमा स्वर्गीयले फल फल्न सुरु हुन्छ। त्यसैले व्यवस्था 30:19 अनुसार नि तपाईँ मेरो पृथ्वीमा धेरै साँचीको कुराहरू राखेको छ, आशिष, श्राप, जीवन, मृत्यु। स्वर्गीयले यतिखेर फल फलेको नै चाहनुहुन्छ। त्यसैले प्रियजनहरू, तपाईँ र मेरो जीवनमा चाहिँ शान्ति, आनन्द, धैर्य, दया, भलाइ, विश्वस्त, हाम्रो यो फल चाहिँ स्वर्गीयले हाम्रो जीवनमा खोज्नुहुने रहेछ है। अनि त्यसैले परमेश्वरलाई म विशेष धन्यवाद दिन चाहन्छु। यतिखेर म तपाईँहरूको माझमा लुकाको पुस्तक 3 अध्यायलाई पनि म पढ्नेछु है। लुकाको पुस्तक 3 अध्यायमा पनि हामी पाउँछौँ। लुका 3 अध्यायको यहाँनिर लेखेको छ अनि 9 र 8 र 9 पदमा है। लुका 3 अध्यायको 8 र 9 मा यसो लेखेको छ, 8 मा, यसै कारण पश्चाताप सुहाउँदो फल फलाऊ, तिमीहरू आफै हाम्रो पिता अब्राहम हुन् भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको सन्तानको अनि सन्तान अनि उत्पन्न गर्न सक्नुहुन्छ। अनि 9 मा, अहिले बन्चरो रुखहरूको जरामा पाकिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढल्किनेछ र आगोमा फालिनेछ। हाम्रो जीवनमा आज सेवकाई गर्ने सेवकहरू अथवा विश्वासीहरू हामी सबै त्यो रुखमा चाहिँ भोन्द्रो राखिसकेको छ परमेश्वरले, स्वर्गीयले है। अनि उहाँको वचनमा तपाईँहरू म रान्छ भने चाहिँ स्वर्गीयले यतिखेर हाम्रो जीवनमा फल पाके कि पाकेन, आज स्वर्गीयले खेतलाहरू पठाउनुहुन्छ प्रियजनहरू। आज हाम्रो जीवनमा काम गर्नलाई आज स्वर्गीयले खेतला पनि पठाउनुहुन्छ। अनि खेतलाले गर्दा काम गर्दा गर्दा नि फल्दैन भने चाहिँ भोन्जरो लगाइसकेको छ, अनि त्यो भोन्जरोले काटेर फाल्ने मात्रै बाँकी छ। त्यसैले प्रियजनहरू, आज तपाईँहरू मेरो जीवनमा स्वर्गीयले जुन कुराहरू राख्नु भएको छ, उत्पत्तिको पुस्तक म एकचोटि थोरै पढ्न चाहन्छु। उत्पत्ति 1 अध्यायको 26, 27, 28 पदलाई म हेर्छु थोरै।
परमेश्वरलाई धन्यवाद भएको होस् है। परमेश्वरको अनुग्रहमा म जहाँ जहाँ अगुवाई भएको छ म त्यसै पढ्नेछौँ। उत्पत्ति 1 अध्यायको 28-26मा अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रो प्रतिरूपमा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू अनि पशुहरू, जमिनमा चालहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अनि 27मा यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरका प्रतिरूपमा उहाँले तिनलाई अनि सृष्टि गर्नुभयो। नारा नारी गरेर उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अनि 28मा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भारिँदै अनि त्यसलाई आफ्नो बासमा पारिँदै समुद्रका माछाहरू, आकाशका पन्छीहरू र तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि स्वर्गीयले यो अधिकार चाहिँ तपाईँले मलाई दिनुभएको छ। अनि 2:5 हेऱ्यौँ भने हामीलाई चाहिँ परमेश्वरले आफ्नै तपाईँ र मलाई चाहिँ यसरी बनाउनु भएको छ है। अनि त्यही भएको कारणले तपाईँ र मेरो जीवनमा परमेश्वरले आफ्नै स्वरूपमा उत्पत्ति 1 अनि 26 पद अनुसार 27 पद अनुसार आफ्नै स्वरूपमा बनाउनु भयो। अनि 28 पदमा फल्दै फुल्दै वृद्धि हुँदै भारिँदै जाऊ भन्नुभएको छ। आज हामी पवित्र आत्मा, पवित्र आत्मा भन्नुहुन्छ, पवित्र कुरा। अनि पवित्र आत्मा पाएर भने हामी के गर्छ? अनुशासन हुँदैन। पवित्र आत्मा पाए भने हामी के गर्छ? हामीले परमेश्वरले दिनुपर्ने कुराहरू, परमेश्वरको नजिकमा जानुपर्ने कुराहरू, परमेश्वरलाई चाहिँ मनपर्ने कुराहरू चाहिँ हामीले दिन सकिरहेको हुँदैनौँ है। अनि स्वर्गीयले चाहिँ हामी दिनु के भन्छ त्यो कुराहरू खोजिराख्नुहुन्छ। अनि त्यसैले आज तपाईँहरू मैले चाहिँ फल भनेको चाहिँ मानिसलाई विरोध गरेर मानिसलाई क्षमा नदियो भनेको फल होइन। मानिसलाई क्षमा दिएर सबै मानिसहरू मिलेर, सबै मानिसहरू एकता भएर पवित्र प्रेममा चाहिँ लागू गरेर आज हामी जिउँछ भने चाहिँ परमेश्वरले यस्तै कुराको निम्ति हामीलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। आफ्नै जीवनको सास चाहिँ हाम्रो नाकबाट उहाँले हाम्रो जीवनमा फुकिदिनु भयो। आज यो सास कसो त? तपाईँ र मेरो होइन, येशू ख्रीष्टको हो। आज परमेश्वरको सास हामीमा छ। आज उहाँको सासले चाहिँ के गर्नुहुन्छ? परिवर्तन र शान्तिमा आनन्दमा जिउन स्वर्गीय सास हाम्रो निम्ति फुकिदिनु भएको छ। अनि त्यो भएको कारणले तपाईँ र मैले आजसम्म किन फल फलाइन र किन तपाईँहरूमा आजसम्म परमेश्वरको सत्यतालाई बुझ्न सक्दैन त? अनि परमेश्वरले यस्तै फल खोज्नुहुन्छ है। अनि त्यो भएको कारणले आज परमेश्वरले मलाई किन यो वचन दिनुभयो भनेदेखि मेरो जीवनमा पनि म अठेरी भइरहेछ होला, मेरो जीवनमा पनि म अनुशासन छैन होला। आज स्वर्गीयले चाहिँ एउटा पवित्रको फल, जीवनशैलीको फल, प्रेमको फल, नम्रताको फल, आज्ञाकारीको फल, उहाँसँगको सम्बन्धको फल खोज्नुहुन्छ। आज कति चाहिँ हामी आज्ञाकारी भन्छौँ, बाहिरको देखासी हामी दशंश दिन थाल्छौँ, तर परमेश्वरले पहिलो नम्बर चाहिँ उहाँसँगको सम्बन्ध चाहिन्छ। एउटा तपाईँले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेर, आफ्नो श्रीमान बनेर, श्रीमती बनेर सम्बन्ध राखेको जस्तै जब प्रभुसँग हामी सम्बन्ध राख्छ भने त्यो दागको बोटमा टाँस्छ भने चाहिँ हामीले त्यो हाँगारमा फल फल्नेछ। आज फल त्यसरी टाँस्दैन भने हामी फल फल्न सक्दैन रहेछ है। अनि यहाँनिर परमेश्वरको वचनले भन्दछ। अनि यहाँनिर मत्तीको पुस्तकलाई पनि म हेर्नेछौँ। मत्तीको पुस्तक 7 अध्यायलाई पनि हेर्नेछौँ। मत्ती 7 अध्यायको अनि हामी चाहिँ म थोरै हेर्नेछौँ, 15 देखि हेर्नेछौँ। त्यहाँनिर पनि एउटा फलको विषयमा छ है। अनि त्यहाँनिर तपाईँहरू मैले मत्ती पुस्तक 7 अध्यायको 15मा अनि यहाँ शीर्षकमा छ रुख र त्यसको फल भन्छ है। झुटा अगमवक्ताहरूदेखि होसियार भए जो तिनीहरूको भेडाको वेशमा आउँछ तर भित्रपट्टि चाहिँ डरलाग्दो भेषाहरू जस्तो आउँछ। 16 पदमा तिनीहरूको फलबाट तिनीहरूले अनि तिनीहरूलाई चिन्नेछ। के काँडाबाट बोटबाट, काँडाका बोटबाट अङ्गुर अथवा सिउटीहरूबाट औँसी टिप्छ र? अनि 17मा यसै गरी हरेक असल रुखले असल फल फलाउँछ तर खराब रुखले खराब फल फलाउँछ। 18 खराब असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। 19मा अनि असल फल नफलाउने हरेक रुख काटी ढल्किन्छ, आगोमा फालिन्छ। 20मा यसरी ती अगमवक्ताहरूलाई तिनीहरूको फलबाट चिन्नेछ। अनि 21मा मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। 22मा त्यो दिन धेरैले मलाई भनेछ, प्रभु के हामीले तपाईँको नाममा अगमबानी बोलेनौ, तपाईँको नाममा भूतहरू भएनौ, तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौ?
23मा, अनि म तिमीहरूलाई सफासँग भनेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर होच। आज तपाईँ र मेरो जीवनमा है, आज हामीले भन्दछ कतिचोटि हामीले हरेक परमेश्वरको जनहरूलाई हामी चिन्न सक्दैनौँ है। अनि असललाई चाहिँ हामीले खराब भनिरहेको छ, खराबलाई चाहिँ हामीले चाहिँ के भन्छ असल भनिरहेको छ। त्यसरी नै आज तपाईँहरू मैले फल के हो, फलको रुख के हो, आज तपाईँहरू मेरो जीवनमा त्यो कुराहरू बुझ्न सकिनँ भने चाहिँ हामीले असललाई चाहिँ देख्न सक्दैन। आजको दिनहरूमा अनि पहिलाको पुरानामा पनि हेऱ्यो भने चाहिँ एलिया अगमवक्ताको पालोमा पनि धेरै झुटो अगमवक्ताहरू निस्केको थियो है। त्यसै हरेक अगमवक्ता, हरेक सेवकहरू, हरेक विश्वासीमा पनि स्वर्गीयले फल खोज्नुहुन्छ। अनि त्यहाँनिर मैले अघि नै भने गलाती 5 अध्यायको 22-23मा त्यसरी फल, शान्ति, अनन्त, धैर्य, विश्वस्त, नम्रता विभिन्न कुराको फल हामीमा देख्दैन भने स्वर्गीयले मत्तीको पुस्तक 3 अध्यायको 10मा भोन्जरो राखिसकेको छ भन्छ, खोज्नुहुन्छ। आज तपाईँ र मेरो जीवनमा अनि खराब रूपमा असल फल फल्न सक्दैन भन्छ, अनि असल रूपबाट खराब फल फल्न सक्दैन भन्छ। अनि यो समयमा तयारीको सेवकाई हो। आज तपाईँहरू मैले कतिको फल फलाउनलाई, कतिको तपाईँको फल दिइरहेको छ अरूलाई, कतिको तपाईँको फल अरूले देखिरहेको छ कि तपाईँ र मैले मात्रै अरूलाई फल देखाइरहेको छ अनि अरूले तपाईँहरू मेरो फललाई चाहिँ तितो जस्तो लागिरहेछ भने स्वर्गीयले पनि तितो जस्तो लाग्छ। प्रियजनहरू, आज तपाईँहरू मेरो जीवनमा हरेक रुखलाई चाहिँ चिन्नु जरुरी छ। आज रुख चिन्छ तर रुखको फलको मिठासलाई पनि हामी चिन्नु पर्ने रहेछ है। अनि त्यो भएको कारणले हरेक कुरा हामीले चाहिँ आज फलले चिन्छ, हामी विश्वासीको पनि फलले चिन्छ, काम गर्ने सेवकहरू, परमेश्वरको काम गर्ने सेवकहरू, परमेश्वरमा विश्वास गर्ने प्रभुको जनहरूलाई पनि परमेश्वरले स्वर्गीयले फललाई हेरिराख्नुहुन्छ। आज हामीलाई फल एउटा ज्योति हो, फल एउटा नम्रता हो। सरी है, मलाई ग्रुपबाट फोन आएको आएकै भएको कारणले, त्यही भएको कारणले तपाईँहरू मैले फलले चिन्न सक्दैन भने चाहिँ आज कतिचोटि त्यो फलमा रहिरहँदैन भने चाहिँ के गर्छ, हामी प्रभु प्रभु के स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भन्छ। मलाई प्रभु प्रभु भन्ने सबै तपाईँहरू मेरो जीवनमा फल छैन भने प्रियजनहरू, आज स्वर्गीयले चाहिँ फल खोज्नुहुन्छ, त्यो फल छैन भने चाहिँ हामीले ढल्केर को म तँलाई चिन्दिनँ। अनि मैले अघि नै भने लुकाको पुस्तक 13 अध्यायको त्यहाँनिर 6 पदले भन्छ, केही समयमा फल्छ कि भनेर त्यो रुखलाई फेरि मल हालेको हुन्छ। अनि फेरि फलेन भने चाहिँ के गर्छ, आगो ढल्केर के भन्छ आगोमा फाल्छु भनेर चाहिँ त्यहाँ बाजा गरिसकेको हुन्छ। के तपाईँ र म पनि आज त्यसरी नै त्यो फालिने रुख जस्तो भइरहेको छ कि फल दिने रुख भइरहेको छ कि आज प्रियजन? अनि त्यो कारणले तपाईँ र मेरो जीवनमा भोलि प्रभुले को हो म तँलाई चिन्दैन है, अगमबानी बोल्नु कि तपाईँ र मैले दर्शन देख्नु कि भजन प्रचार गर्नु कि अनि 30-40 वर्ष हुनु कि तपाईँ र ममा पवित्र आत्माको फल, परमेश्वरको मन पर्ने आत्मिकी फल छैन भने चाहिँ को म तँलाई चिन्दिनँ। पहिलो कोरिन्थीको पुस्तक 13 अध्याय त्यहाँनिर हेऱ्यो भने म यो के भन्छ यहाँनिर मत्तीको पुस्तक 7 अध्यायको 21 देखि 23 सम्मको वचनको सिलसिलामा मत्तीको पुस्तक के अरे पहिलो कोरिन्थी 13 अध्यायको के अरे 1मा हेर्नेछौँ म। मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने हल्ला मचाउने घण्टा झ्याङ झ्याङ गर्ने झ्याली मात्रै हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला, सबै रहस्य सबै ज्ञान अनि बुझ्न सकुला, पहाडहरू हल्लाउन सक्ने शक्ति सक्ने सम्मको पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म के पनि होइन भनेर यहाँनिर स्पष्टले परमेश्वरको दिव्य वचनले लेखेको छ। अघिको मत्तीको पुस्तक यहाँनिर 7 अध्यायको 21मा पनि भन्छ, मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा प्रवेश हुने छैन, अनि स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने सबै अनि मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। 22ले भन्दछ, अनि त्यो दिन धेरैले मलाई भनेछ, प्रभु के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ, तपाईँको नाममा भूतहरू दबाएनौँ, तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ भन्छ। त्यस पदमा को तँलाई म चिन्दिनँ है, मबाट अधर्महरू दूर होइछ भन्छ। त्यसरी नै प्रियजनहरू, हाम्रो जीवनमा फल एउटा प्रेम हो है। आज फल एउटा प्रेम हो, नम्रता प्रेम हो, शान्ति फल हो, अनि प्रेम आत्माको फल, अनन्त आत्माको फल, धैर्य आत्माको फल, अनि भलाइ आत्माको फल, विश्वास आत्माको फल, अनि सम्बन्ध परमेश्वरसँगको सम्बन्ध एउटा आत्मिकी फल हो। अनि परमेश्वरले अनि खोजेको चाहिँ आत्मिकी फल हाम्रोमा जीवनमा खोज्नुहुने रहेछ। के तपाईँ मैले त्यतिखेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, एउटा विश्वासको फल है। अनि त्यही भएको कारणले जब लुकाको पुस्तक 18 अध्यायको त्यहाँ एउटा विधवाको दृष्टान्तमा छ, एउटा विधवा खोरन्डा लागेको विधवा छ। अनि त्यो ठाउँमा एउटा न्यायाधीश पाउँछ, कठोर न्यायाधीश हुन्छ त्यहाँनिर। अनि त्यो कठोर न्यायाधीशमा चाहिँ एउटा विधवाले आशा गरेको हुन्छ, दिनदिनै त्यो कठोर अनि के भन्छ न्यायाधीशको ढोकामा ढकढकाउन जान्छ है। अनि त्यतिखेर अनि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई त्यो विधवाको दृष्टान्तमा बोलिरहेको हुन्छ। अनि त्यहाँनिर त्यो अनि न्यायाधीशलाई डगडगाउँदाखेरि न्यायाधीश यति कठोर थियो कि यति कठोर थियो। अनि लास्टमा त्यो न्यायाधीशलाई चाहिँ अनि त्यो विधवाले जब भन्दै गर्दाखेरि विधवालाई के भन्छ, त्यो न्यायाधीश वाक्क लागेर लास्टमा के गर्नुभयो, विधवाको न्यायलाई अब योलाई चाहिँ यो न्याय दिलाएन भने चाहिँ उसलाई मलाई वाक्क पर्छिन्, ऊ पनि फेरि के न के होला भनेर चाहिँ के गर्नुभएको छ, त्यो के भन्छ न्यायाधीशले विधवाको न्याय अनि दिलाउनु भयो। अनि के तिमीहरूको यो विधवा कठोरले चाहिँ सुन्छ भने के तिमीहरूको प्रार्थना म सुन्नुहुन्न र? के म तिमीहरूलाई चाहिँ उद्धार गर्नुहुन्न र? के मैले तिमीहरूलाई बचाउनुहुन्न र? के तिमीहरूलाई मैले चाहिँ तिमीहरूलाई चाहिँ सहायता गर्नुहुन्न र भनेर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो। तैपनि 8मा भनेको छ, अनि लुका 18:8मा, अनि मानिसको पुत्र आउँदाखेरि पृथ्वीमा विश्वासलाई भेट्छ कि भेट्दैन भनेर प्रभु येशूले भन्नुभएको छ। आज तपाईँ र मेरो जीवनमा चाहिँ आज हरेक कुराको परिस्थिति आउँछ, हरेक कुराको समस्या आउँछ, हरेक कुराको झेलमेल आउँछ। तपाईँको मेरो जीवनमा त्यो फल फलाउने रुखमा आज भोन्द्रो लगाएको कुराहरू पाउँछौँ है। त्यसरी नै स्वर्गीयले यतिखेर भोन्द्रो पनि लगाइसकेको छ। एउटा रुखको एउटा अनि के भन्छ दाको बोटमा चाहिँ एउटा अनि अन्जिरको बोटलाई पनि रोपिसकेको छ। अनि त्यो रोपेको फलमा चाहिँ आज तपाईँहरू मैले कतिको त्यो फललाई पाक्न दिइरहेको छ त प्रियजनहरू। आज तपाईँहरू मैले मत्ती 7 अध्यायको अनि 21, 22, 23 अनुसार मलाई प्रभु गरेर आज मैले चाहिँ यस्तो गर्ने, मसँग यस्तो छैन भनेर आज तपाईँहरू मैले चाहिँ गर्छ भने स्वर्गीयले तपाईँहरू मलाई को तलाई म छिन्दिनँ। आज तपाईँहरू मैले अगमबानी बोल्छौँ, तपाईँहरू मैले आज दर्शन देख्छौँ, तपाईँहरू मैले आज वचन प्रचार गर्छौँ, तपाईँहरू म आज 30, 35 वर्ष 40 वर्ष विश्वासी भएको म सिनियर विश्वासी हो भन्न थाल्छौँ। आज तपाईँहरू मेरो जीवनमा स्वर्गीय जस्तो फल गलाती 5 अध्यायको 22-23 अनुसार त्यस्तो विश्वास, शान्ति, आनन्द, भलाइ जस्तो सुकै कठिनामा पनि परमेश्वरलाई हेरेर हामी जिउन सक्दैन भने चाहिँ तपाईँहरू मेरो जीवनमा मत्तीको पुस्तक 3 अध्यायको 10 पदमा भोन्ज्रो लगाइसकेको छ। त्यो भोन्ज्रोलाई कि त काटेर आगोमा निप्ने अनि किरा नमर्ने, न त आगो मर्छ न त किरा निप्छ, त्यस्तो ठाउँमा हामीलाई लगाइसकेछ। आज तपाईँहरू मेरो जीवनमा प्रभु येशू ख्रीष्टले पनि एउटा ठाउँमा है। अनि त्यही भएको कारणले यहाँनिर मैले पहिलो कोरिन्थीको पनि पढेको छु 13 अध्यायको, त्यहाँनिर हामीले अगमबानी बोले पनि हामीमा के भन्छ विभिन्न अन्य भाषा बोले तापनि हामीमा प्रेम छैन भने चाहिँ अनि तपाईँहरू ममा पहाडहरू समय हटाउने शक्ति छ तर पनि प्रेम छैन भने के पनि होइन रहेछ। यहाँ 13:13 हेऱ्यो भने अब विश्वास र आशा प्रेम यही तीनटा रहन्छ र यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भन्छ। अनि यो प्रेम अनि आत्मा हेऱ्यो भने प्रेम कहिले अन्त्य हुँदैन, अगमबानीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञानहरू टलेर जानेछ। त्यही भएको कारणले यो दिनहरूमा परमेश्वरले स्वर्गीयले चाहेको चाहिँ एउटा आत्मिकी फल, एउटा पवित्र फल, एउटा शान्तिको फल, एउटा प्रेमको फल, एउटा दयाको फल, एउटा धैर्यको फल, एउटा विश्वासताको फल, एउटा नम्रताको फल, एउटा जीवनशैलीको फल हामीमा छैन भनेदेखि हामीले मान्छेलाई डोर्याउन पनि सक्दैन रहेछ, आफ्नो जीवनशैलीमा अनि सुधार्न पनि सक्दैन रहेछ। अनि हामी कतिचोटि भन्छ विश्वासी उद्धार पाएको सुधार नभएको, मुक्ति पाएको शक्ति नभएको। आज है, आज त्यही भएको कारणले बाउको छोरा भन्छ अधिकार गर्न नसक्नेको, बाउको छोरी भन्छ बाउको अधिकार प्रचार नगरेको, धर्म प्रचार गरेको, आफ्नो व्यवहार प्रचार गरेको अनि आफ्नो नाम कमाउने प्रचार गरेको हुन्छौँ। त्यसैले जब परमेश्वरको फल हुन्छ हामीमा के गर्छ हुन्छ, खोतल्दो हुँदो रहेछ, त्यो चाहिँ होचिनुपर्छ। मत्तीको पुस्तक 20 अध्यायको 28 हेऱ्यो भने प्रभु येशू ख्रीष्ट के गर्नु आउनुभयो पृथ्वीमा है, यहाँनिर भन्दछ अनि 20 अध्यायको 28मा जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्नलाई धेरैको छुटकाराको मोलको रूपमा आफ्नो प्राण दिन आयो भन्नुपर्छ। आज हामी विश्वासीहरू, सेवक सेविकाहरू, हामी परमेश्वरको काम गर्ने जनहरू परमेश्वरसँग जब हामी सम्बन्ध राख्छ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ म सम्बन्ध राख्नेसँग चाहिँ उहाँ बोल्नुहुन्छ। अनि तपाईँ र म जब प्रभुसँग सम्बन्ध राख्छ भने चाहिँ पृथ्वीको भएको कुराले हामीले के पनि गर्न सक्दैन। पृथ्वीमा जस्तो सुकै परिस्थिति आयो भने नि हाम्रो जीवनमा परमेश्वरले विजय गर्नुहुन्छ। अनि त्यो फलद्वारा हामी परिवर्तन हुन्छ। त्यो फलले हाम्रो जीवनमा शान्ति ल्याउँछ, त्यो फलले हामी प्रभुसँग घनिष्ठ हुन्छ अनि हामीले बाउको असल मेसेजलाई हामी प्रचार गर्न सक्छौँ है। अनि जब बाउको असल मेसेज हामीमा आउँछ भने चाहिँ हामीले के हुन्छ, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वासतामा हामी जिउन सक्छ अनि बुवाको आज्ञा हामी मान्न सक्दो रहेछ है। जब हामीमा परमेश्वरको आत्मा हामीसँग ट्रान्सफर हुँदैन, परमेश्वरसँग हामी घनिष्ठ हुँदैन, आज बाहिरीको हामी चाहिँ आदर मात्रै गर्छ भने भित्रको आदर हामीमा सम्बन्धमा हामी पुग्दैन रहेछ। प्रभुलाई महिमा भएको छ। अनि त्यही भएको कारणले अनि होशेको पुस्तक 9:10 पनि हामी हेर्नेछौँ। होशेको पुस्तकलाई ओरी खालाबा सन्दरालाबा खुराबा से। त्यसैले परमेश्वरलाई धन्यवाद। तपाईँ र मेरो जीवनमा अनि यो कुराहरू परमेश्वरले राख्नुभएको कुराहरूलाई हामीले चाहिँ बुझेर आज हिँड्छ भने स्वर्गीयले तपाईँ र मेरो जीवनमा राख्नुभएको हरेक कुरा, हरेक योजना हाम्रो जीवनमा पुरा गर्नुहुनेछ है। अनि त्यही भएको कारणले आज स्वर्गीयले यतिखेर अनि योएलको पुस्तकलाई पनि भन्छ, योएल 2 अध्यायको 7 पनि हेऱ्यो भने अनि होशे 9:10 पनि परमेश्वरको वचनले भन्दछ है। अनि त्यही भएको कारणले यहाँनिर म योएलको पुस्तक 2:7 पनि एकचोटि हेर्नेछौँ जीवित परमेश्वरको वचनमा है। अनि यहाँनिर योएलको पुस्तक होशे 9:10 पनि हेर्छु म, अनि योएलको पुस्तक पनि हेर्छु। होशे 9:10 यसरी भन्नुभएको छ, मैले इजरायललाई पाउन चाहिँ उच्च स्थानमा अनि दाग पाउनु बराबर थियो र मैले तिमीहरूको पिता पुर्खालाई देख्नु चाहिँ अनि नेबाराको अगौन्टे फल देख्नु बराबर थियो। तर अनि जब तिनीहरू बल परेमा पोरमा गए तब तिनीहरूले अनि आफैलाई त्यो निथा अनि घिनलाग्दो मूर्तिको अर्पण गरेर तिनीहरूले रुचाए मूर्ति चाहिँ तिनीहरूले घिनलाग्दो भए भन्छ। कतिचोटि परमेश्वरले मूर्तिलाई पुज्नलाई होइन, परमेश्वरले चाहिँ फल पलाउनलाई, परमेश्वरले अगौन्टे फल जस्तो हामीलाई एउटा है, एउटा स्वर्गीय जस्तो स्वर्गीय सुन्दर ठाउँमा राख्ने फलको रूपमा हामीलाई हेर्नुहुन्छ स्वर्गीयले। अनि यतिखेर हामीले स्वर्गीयले मन पराउने अगौन्टे फल जस्तो, अगौन्टे फलको आज तपाईँहरू मैले अनि त्यो फुल जस्तो हामीले देख्न सक्दैन भने हामी के पनि गर्न सक्दैन। अनि यहाँनिर होशेको पुस्तक 14:5 पनि भन्छ, कतिचोटि हामी फलले पनि चिन्छ भन्छ। अनि फल फुल्ने अनि रुख चाहिँ कस्तो हुन्छ है। यहाँनिर एउटा लिली फुलको बारेमा पनि छ। अनि 5मा इस्राएलको निम्ति सीता चाहिँ हुनेछु, म लिली फुललाई चाहिँ फुल्नेछु, लेबनको देवताहरू जस्तो जरा गाड्नेछु भन्छ। तपाईँ र मैले चाहिँ एउटा दाको बोटमा रहेर आज हामी चाहिँ एउटा अन्जिरको बोटहरू त्यो दाको बोटमा रहेर फल फल्छ भने त्यो हाँगाहरूमा चाहिँ परमेश्वरले धेरै फलोस् भनेर राख्नुहुन्छ। आत्मिकी फल है, पवित्र आत्माको भने चाहिँ पवित्र कुरा हो। अनि त्यो पवित्र आत्माभित्र चाहिँ धेरै रहस्यहरू हुन्छ। अनि त्यो रहस्यहरूमा आज तपाईँ र मैले आज तपाईँ मेरो जीवनमा त्यो प्रभुले भेट्न सक्दैन भने चाहिँ आज भोलि तपाईँ मेरो दुःख लाग्दो कुरा हुनेछ है। आज हामी जसरी तपाईँ र म हरेकले सेवकाई गरिरहेको हुन्छ, हरेकले वचन बोलेको छ, अनि तपाईँ र मैले आज दुःख सुख कष्ट चिन्ता फिक्री हरेक कुरामा चाहिँ परमेश्वरसँग रहेर सम्बन्ध राखेर जिरहेको छ कि छैन है। अनि त्यस्तो जिउन सकेन भने तपाईँ र मेरो जीवनमा फलको अनि नम्रता, फलको धैर्य हामी देख्न सक्दैन रहेछ। अनि यहाँनिर योएलको पुस्तक 1 अध्यायको 7 पनि यहाँनिर भन्छ, जसले मेरो दाको बोर्डहरू र उच्च पारेको छ, मेरो नेबराको बोर्डहरू अनि सखापै पारिदिएको छ, त्यसले तिनको भोक्रोहरू लछारेर नाङ्गो पारेर फालिदिएको छ, अनि तिनको हाँगाहरू सेतै बनाएको छ भन्छ। कतिचोटि हाम्रो अनि दाको बोर्डहरूमा परमेश्वरले रोक्नु भएको फलहरू चाहिँ खोज्नुहुन्छ, तर पनि कतिचोटि हामीले है आफूले फल्न कस पारेछौँ, अरू फलिसकेको कुरालाई पनि फल्न दिइरहेको हुँदैन, सक पारिरहेको हुन्छ। अनि यतिखेर तपाईँहरू मेरो जीवनमा स्वर्गीयले यो कुराहरू खोज्नुहुन्छ है प्रियजनहरू। त्यसरी नै आज तपाईँहरू मेरो जीवनमा लुकाको पुस्तक 20 अध्यायको 16 पदमा पनि पाउँछ है। म 20 अध्यायको 16 पदलाई थोरै हेर्नेछौँ। यहाँनिर लेखेको छ 20 अध्यायको 16 पदमा अनि परमेश्वरको वचनमा, तिनीहरू आएर त्यो हो मोहीहरूलाई मार्नेछन्, धपारेर अरूलाई दिनेछन्। अनि मानिसहरूले यो सुनेर यो यस्तो कहिले नहोस् भनेर भन्नेछ है। त्यो दिनमा तपाईँहरू मैले नाता रुखमा ढल्किसकेपछि त्यो अरू दाको बोर्ड आज तपाईँहरू मेरो जीवनमा अनि असल तरिकाले फल्न सकेन, असल तरिकाले हामी रोप्न सकेन, असल तरिकाले हामीले त्यहाँनिर फल फल्ने रुखलाई जोगाउन सक्दैन भने चाहिँ त्यहाँनिर तपाईँहरू मेरो जीवनमा अझ काटिने, अझ त्यस्तो डरलाग्दो कुरा यस्तो चाहिँ कहिले नहोस् भन्छ, तर पनि त्यो समय कुरा भइसकेको हुन्छ, त्यो कुरा आइसकेको हुन्छ, अनि त्यतिखेर रुखको जरा चाहिँ काटिसकेको हुन्छ है, अनि हामी पाउँदैन प्रियजनहरू। त्यसरी नै यहाँनिर लुका 21 अध्यायको 20 अनि देखि 24 सम्मलाई पनि म हेर्नेछौँ। 20 देखि यहाँनिर लेखेको छ 24 सम्म, लुका 21 अध्यायको 20 देखि हामी पढ्नेछौँ। यहाँनिर तर जब यरूशलेमलाई सेनाहरूले धेरैका देख्छौँ, घेरेको देख्छौँ, तब त्यसको विनाश नजिक आइपुगेको छ भने जान। अनि तब यहुतिर हुनेहरू पहाडतिर भागुन्, तर सहरभित्र हुने चाहिँ बाहिर भागुन्। अनि यसकारण र बाहिर गाउँमा हुनेहरू सहरभित्र सुनु नपसुन्। अनि किनभने लेखेको कुराहरू सबै पुरा हुनलाई नै प्रशिक्षित दिन हुनेछन् ती। अनि 23मा त्यो दिनमा गर्भवती दुध र खुवाउने स्त्रीहरूलाई निम्ति हाय त्यो, किनकि पृथ्वीमा ठुलो सङ्कट आउनेछन्। अनि त यस जातिमाथि क्रोध आइपर्नेछ। 24मा तिनीहरू तरवारले मारिनेछन्, सबै देशमा कैदी बनाएर लानेछ। अनि अन्य जातिहरू समय पुरा नभएसम्म तिनीहरू यरूशलेमलाई अनि खुट्टा मुनि कुल्ची राख्नेछन् भन्छ। त्यसरी नै तपाईँहरू मेरो जीवनमा फल देख्दैन, तपाईँहरू मेरो जीवनमा त्यो पवित्र कुरामा धैर्य, शान्ति, आनन्द भइलाई म जिउँद सक्दिनँ, प्रेममा जिउँदैन भने तपाईँहरू मेरो जति अगमबानी गरे पनि हामीमा प्रेममा जिउन सक्दैन। तपाईँहरू म जति दर्शन देखे पनि प्रेममा जिउन सक्दिनँ। अनि मैले गर्दा तैँले गर्दा मेरो हो भन्न थाल्छ, यीशुको नाम उचाल्दिनँ। अनि हामीले यस्तो दिनहरू थाहा हुँदैन। जब परमेश्वरको फलमा, आत्मिकी फलमा बस्छ भने परमेश्वरको राज्य आइरहेको रहेछ, परमेश्वरको दिन नजिक आइरहेको रहेछ। अब म अरूको निम्ति जिउनुपर्छ, मेरो निम्ति होइन। अब मैले अरूलाई बाटो देखाउनुपर्छ। म बाँचेको छु, अरूलाई पनि मैले बाँच्नको निम्ति आज अरूको निम्ति पनि मैले एउटा फलको प्रार्थना गर्नुपर्छ। आज म बाँचेर पनि अरूलाई पनि बाटो देखाउने काम गर्नुपर्छ भन्छ। जब परमेश्वरको फल हामीभित्र पाल्न थालेपछि, पाक्न थालेपछि, उहाँको वचन अनुसार नै त्यो फल पाकेपछि हाम्रो जीवन यति जल्दो रहेछ प्रियजनहरू, यति रुन्दो रहेछ मन, यति आज तपाईँहरू मेरो आज खानेकुरा के खाउला लाउला भन्दा पनि आज यो मानिसको आत्मा नबचायो भने के गर्ने, यो मानिसको आत्मा पनि परमेश्वरको राज्यमा बचाउनै पर्छ। भोलिको दिनमा चाहिँ आज परमेश्वरको दिन चाहिँ गर्भवती महिलाको जस्तै एउटा वेदना लागेको जस्तो आउने रहेछ। त्यो दिन चाहिँ आज तपाईँले मैले प्रभु मलाई पनि क्षमा दिनु, मेरो रुखमा पनि फल लागिदिनु भन्ने समय पाउँदैन रहेछ। अनि त्यतिखेर म अरूलाई क्षमा दिन्छु प्रभु भन्न पनि पाउँदैन रहेछ। आज त्यसै कारणले यो दिन भनेको आज एउटा फल फलाउने, पश्चातापीको, अक्षमाको होइन क्षमतानको एउटा फल फलाउने आत्मिकी पवित्र फलमा चाहिँ हामी रहन्छ भने त्यो दिन चाहिँ नजिक आएको रहेछ भने हामीले थाहा गर्ने रहेछ। अनि आफ्नो जातिको निम्ति हामीले बाँच्न सक्ने रहेछ, आफ्नो जातिको लागि वास्ता गर्न सक्ने रहेछ, आफ्नो जातिको लागि रुई रुई प्रार्थना गरेर आज एउटा खोरेन लागेको विधवाले जस्तो प्रार्थना गर्न चाहिँ परमेश्वर चाहनुहुने रहेछ। आज तपाईँहरू मेरो जीवनमा यो दिनहरूमा तपाईँहरू मैले कस्तो फलको रुखलाई बनाउँदै हुनुहुन्छ, कस्तो आज टाको बोर्डमा टाँस्दै हुनुहुन्छ, कस्तो दिन आउँदैछ तपाईँहरू मैले थाहा गर्दैछ कि छैन प्रियजनहरू। आज तपाईँहरू मैले आज धेरै दृश्यहरू देखिरहेछ। प्रभुले भन्नुहुन्छ परमेश्वरको राज्य चाहिँ परमेश्वरको दोस्रो आगमन चाहिँ देख्ने गरी आउँदैन, न त पिताले के अरे पुत्रले जान्छ, न त स्वर्गदूतले जान्छ। जब तिमीहरू मेरो वचनमा रहेर स्वतन्त्र भएर बस्छ, तिनीहरूको आँखाले धेरै दृश्यहरू देख्नेछ। त्यो दृश्यहरू देखेपछि तिमीहरूले अन्त्यको दिन नजिक आएको रहेछ, परमेश्वरको राज्य चाहिँ न आज न भोलि भनेर थाहा गर्ने रहेछ भनेर प्रभु येशू ख्रीष्ट स्वयंले आफ्नो चेलाहरूले भन्नुभएको छ। अनि यो मेसेजहरू जब हामी पवित्रतामा, शान्तिमा, धैर्यमा, भलाइमा हामी जिउँछ भने कि तपाईँले मैले त्यो कुराहरू थाहा हुन्छ। अनि हामीले अरूलाई क्षमा दिनुपर्ने रहेछ, अरूलाई मैले प्रेममा जिउनु पर्ने रहेछ, म आफ्नो निम्ति होइन अरूको निम्ति जिउनु पर्ने रहेछ, म ख्रीष्टको निम्ति जिउनु पर्ने रहेछ। यो समय चाहिँ एउटा क्रुस बोकेर फल फलाउने रुख बनाएर चाहिँ आज हरेक जातिलाई भन्नुपर्ने रहेछ, बाटो डोर्याउनु पर्ने रहेछ, अरूको निम्ति मैले चाहिँ एउटा मूल्याङ्कन चुक्नु पर्ने रहेछ भनेर आज अरूको निम्ति हामी वास्ता गर्ने दिन परमेश्वरले यो समयहरू दिनुभएको रहेछ प्रियजनहरू। आज हामी विश्वासी किन भएको, आज हामीलाई दर्शन बर्तन किन आएको? अरूलाई बचाउनको निम्ति, अरूलाई डोर्याउनको निम्ति। आज हेरौँ तपाईँ र मैले हेर्दैछौँ, अनि परमेश्वरको जनहरू रात रात नसुतिकन हामीलाई शिक्षाहरू दिइरहेको छ अनलाइनबाट, युरोपबाट। आज परमेश्वरको जनहरू किन सुतेन प्रियजनहरू? परमेश्वरको दिनहरू आज यो फल खोज्ने रहेछ।
छ। आज परमेश्वरको फल भनेको चाहिँ एउटा अरूलाई प्रचार गर्ने, अरूलाई डोर्याउने, अरूलाई उत्साह दिने, अरूलाई बाटो देखाउने, बाटो बिराएकोहरूलाई खोजिदिने, अझ खरलमा भएकोहरूलाई उत्साह दिएर डोर्याउने, निकाल्ने दिन आएको रहेछ है। अनि जब हाम्रो जीवनमा पवित्र आत्मिकी फल आउँछ अनि हामीले अरूको निम्ति जस्तो थाकै होस्, जस्तो भोका प्यासी होस्, निन्द्रामा होस् है, परमेश्वरले चाहिँ आफ्नो जाति बचाउनको निम्ति हामीलाई चुन्नु भएको छ। अनि त्यो जाति बचाउनको निम्ति आज तपाईँले मलाई परिश्रम गर्नै पर्छ। परिश्रम कसरी गर्ने प्रियहरू? आज उहाँको वचनलाई पालन गरेर, उहाँको वचनमा रहेर, उहाँसँग सम्बन्ध रहेर, उहाँबाट आएको मेसेज अरूलाई दिएर, उहाँबाट आएको आज परमेश्वरको आशिष अरूलाई भारेर, अरूको निम्ति उत्साह दिएर, प्रार्थना गरेर जिउनको निम्ति आज हामीलाई ज्योतिको सन्तान, मत्ती 5:14 भन्छ, तिमीहरू संसारको ज्योति हो, डाँडामा बसेको सार लुक्न सक्दैन है। त्यो कुराहरू हामीलाई दिनुभएको रहेछ। आज तपाईँले मैले के गर्छ, कतिचोटि हामी के गर्छ, आनन्द लिन सक्दैन, शान्तिमा बस्न सक्दैन, धैर्यमा बस्न सक्दैन, प्रेममा बस्न सक्दैन। आज हामीले वरदान दिनु, वरदान दिनु, वरदान दिनु प्रभु भन्न थाल्छ, एउटा वरदान पनि चलाउनु सक्दैन। आज 9वटा वरदान गयो भने आज तपाईँले मैले के गर्न सक्छ? आज एकजना के भन्छ, मत्तीको 25 अध्यायको त्यहाँनिर हेऱ्यो भने एउटा 3जना व्यक्तिलाई एउटा मालिकले चाहिँ सिक्काहरू भारेर दिएको हुन्छ। एउटा एक सिक्का दिएको मालिकले के भन्छ, त्यो नोकरले अनि त्यो माटो मोती पुरेर अनि लास्टमा मालिक आउँदाखेरि चाहिँ कसैलाई 2 सिक्का, कसैलाई 4 सिक्का दिएको, 4 सिक्काले के गरेको छ, 8 सिक्का बनायो भन्छ। अनि 4 सिक्काले चाहिँ 8 सिक्का, 2 सिक्काले 4 सिक्का बनायो भन्छ। अनि त्यसैले 1 सिक्काले सोध्छ कति बनायो भन्छ। अनि त्यो असल के भन्छ मालिक होइन, त्यो यस्तो नराम्रो मालिक रहेछ, यस्तो कुरा कसरी आउँछ भने तँलाई थाहा गरिस् भनेर के गरेछ, माटो मुनि पुरिरहेको हुन्छ। अनि लास्टमा अनि त्यो प्रवेश मालिक आउँदाखेरि के भन्नुभयो उहाँको जीवनमा, त्यो 2 कुरा बनाउनु पर्ने एउटा कुरा पनि माटो मुनि भरेको छ, माटो मुनि लुकेर राखेको छ। भोलि हामीलाई त्यो हिसाब चाहिँ खोज्छ प्रियजनहरू। आज हामी इसाई किन भएको, उहाँको नाममा पिता पुत्र पवित्र आत्माको नाममा किन बप्तिस्मा लिएको तपाईँ र म परमेश्वरको फल फलाउनको निम्ति, परमेश्वरको इच्छा पुरा गर्नको निम्ति, परमेश्वरको राज्य खोज्नको निम्ति, परमेश्वरको अधीनतामा रहेर उहाँको पवित्र कुरा सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर्नको निम्ति दिनुभएको रहेछ। आज हामीले बुझ्न सक्दैनौँ। मत्ती 28 अध्यायको 18, 19 20 भन्छ, स्वर्ग र पृथ्वी समस्तको अधिकार मलाई दिएको छ, जाऊ सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार सुनाएर पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिएर मेरो नाममा चेला बनेर म तिमीहरूलाई युगको अन्त्यसम्म म तिमीहरूसँग साक्षी हुनेछ भन्छ। आज त्यसै कारणले परमेश्वरले यो अधिकार तपाईँहरू मलाई दिएको छ। तैपनि हामी के गर्नु छ, घनघनको जीवन त्यो माटो मुनि आज एक सिक्का पाएको नोकरले माटो मुनि के अरे त्यो धनलाई लुकेर राखेर गन गन भएको जस्तो जिउँछ भने हाम्रो जीवनमा परमेश्वरले स्वर्गीयले भोन्जरो लगाइसकेछ त्यो रुखलाई काटेर ढल्केर फाल्नलाई प्रियजनहरू। त्यही भएको कारणले यो दिनहरूमा तपाईँ र म आफैसँग परमेश्वरको मेसेज छ, बाइबल छ, त्यो वचनलाई चाहिँ तपाईँ र मैले निहालेर पढेर आज तपाईँ र म चाहिँ ख्रिस्टको निम्ति जिउन जरुरी छ। ख्रिस्टको निम्ति सम्बन्धमा जिएर, ख्रिस्टसँग सम्बन्ध घसेर, ख्रिस्टसँग आज सल्लाह गरेर, ख्रिस्टको आवाजलाई सुनेर परमेश्वरको राज्यमा प्रचार गर्ने दिन आएको छ। परमेश्वरको राज्यभित्र अनि हराएकोहरूलाई खोज्न जरुरी छ। परमेश्वरले के भन्नुभएको छ? आज परमेश्वर चाहिँ धार्मिकलाई बचाउन आएको होइन। लुकाको मर्कुसको पुस्तक 2:17 भने हेऱ्यो भने त्यहाँनिर यो कुरा सुनेर उहाँले तिनीहरूले भन्नुभएको रोगीहरू निरोगीहरूलाई बाइबलको खाँचो पर्दैन, तर रोगीलाई मात्रै पर्दछ। म धार्मिकहरूलाई होइन पापीहरूलाई बोलाउन आएको भन्छ है। परमेश्वरले आज तपाईँहरू मलाई पापीहरूलाई बोलाउन आएको येशू ख्रीष्टले जिम्मेवार कसलाई दिएको छ? तपाईँहरू मलाई दिनुभएको छ। त्यसैले प्रियजनहरू, फेसबुक अनलाइनमा होस्, युट्युबमा होस्, अनि जस्तो मेसेन्जरतिर होस्, आज अनि वाट्सएपतिर होस्, हामीले परमेश्वरको वचन प्रचार गर्नुपर्छ। आज हामी धर्म प्रचार होइन, परमेश्वर बुवाको मेसेजको प्रचार गर्नुपर्छ। त्यो फललाई लिएर आज हामीले अरूलाई पनि पवित्रतामा निराशा भएकोहरूलाई, आज यो संसारमा निराश नहुने कोही पनि छैन, बिमारी नभएको कोही पनि छैन, रोगी दुर्बलता कोही नभएको कोही पनि छैन। सबैजनामा घरमा परिवारमा पीडा छ, कष्ट छ, दुःख छ, अनि अशान्ति छ, अनि बिमारी छ, समस्या छ। अझ त्यो समाधानको लागि प्रार्थना गर्न, त्यो समाधानको लागि उत्साह दिन, त्यो आत्मिकी फल, पवित्र फल हामीलाई प्रभुले राख्नु भएको छ। अनि भोलि चाहिँ तैँले अनि पृथ्वीमा कति कमाएर राख्यो, पृथ्वीमा कति घर बनायो, पृथ्वीमा कति ब्याङ्क ब्यालेन्स गर्यो भनेर सोध्दैन। अनि तिमीहरूले आज पृथ्वीमा कति मानिसको आत्मा कमाएर लिएर आयो, कति मानिसहरूलाई मेरो वचनको प्रचार गर्यो, कति मानिसहरूले मेरो फल रोपेर तिमीहरूले जोगेर तिमीहरूले कतिजनालाई खुवाएर आयो भनेर हाम्रो बुवाले हुनेछ। येशू ख्रीष्टलाई पनि आफ्नो पुत्रलाई पनि पृथ्वीमा है आज त्यसरी झुन्डिनु भयो हाम्रो पापको निम्ति, आज सारा जगतको निम्ति उहाँले आफ्नो बलिदान दिएर आउनुभयो। आज उहाँ विजयी हुनुभयो। आज त्यसैले स्वर्गीयको स्थान परमेश्वरको दाहिनेपट्टि उहाँ बस्नुभएको छ। त्यसैले प्रियजनहरू, प्रभु येशू ख्रीष्टको वचन आज तपाईँहरू मलाई यसरी राख्नुभएको छ है। अनि त्यही भएको कारणले मत्तीको पुस्तक 21 अध्यायको 18 देखि 20 सम्म हेऱ्यो भने पनि यहाँनिर पनि पाउँदछ। मत्तीको पुस्तक 21 अध्यायको 18 देखि म यहाँनिर हेर्नेछौँ। यहाँनिर 18मा बिहान सारतिर फर्कनुहुँदा उहाँ भोकाउनु भयो। 19मा बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आइपुग्नुभयो, आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले अनि त्यसलाई भन्नुभयो, अब उब्रन्त तब कहिले फल नफलोस्। अनि त्यो अन्जिरको रुख तुरुन्तै ओइलिहाल्यो। अनि 20मा यो देखेर चेलाहरू अचम्म मानेर भने, अन्जिरको बोट कसरी तुरुन्तै ओइलिहाल्यो त भनेर है। आज हाम्रो जीवनमा पनि स्वर्गीयले यो समयहरूमा रुखलाई होइन भोरलाई हेर्नेछ, के अरे भोरलाई होइन फललाई हेर्ने रहेछ। आज तपाईँहरू मेरो भित्रको फललाई परमेश्वरले हेर्नुहुने रहेछ। आज तपाईँहरू म भित्रको आज महिमा येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँभित्रको महिमा, हामीभित्रको महिमाले आज फल खोजिरहेको हुन्छ। अनि त्यो फल फलेन भने हाम्रो जीवनमा चाहिँ कहिले पनि हामीले चाहिँ के गर्नु हुने रहेछ त, आज कहिले पनि परमेश्वरको सत्यतामा स्वतन्त्रलाई, सत्यतालाई हामी जान्दैन। स्वतन्त्रता दुनियाँलाई मनपर्छ, तर सत्यता जानेको हुँदैन रहेछ है। प्रभुलाई महिमा भएको होस्। आज त्यसरी नै चेलाहरू छक्क परेको छ। प्रियजनहरू, तपाईँ र मेरो जीवन पनि एउटा ओइलेको जीवन हो, झारेको फल हो, पात हो। आज तपाईँ र म चाहिँ एउटा त्यो फलमा हामीमा छैन भने चाहिँ तपाईँ र म परिवर्तन हुँदैन। आज तपाईँको जीवनमा फल लागेको छ भने तपाईँलाई धेरै सतोर आउँछ। तपाईँको जीवनमा फल पाक्न लागे पनि फलमा अनि ढुङ्गा हानेर खाने मान्छे धेरै निस्किन्छ, तर पनि त्यतिखेर तपाईँलाई दुख्छ है। त्यतिखेर तपाईँहरू मेरो जीवनमा फल लागेको रुखलाई पनि धेरै सतोर आउँछ। अनि त्यतिखेर तपाईँहरू मेरो फललाई चाहिँ दुनियाँले मन पराउँछ, तर पनि जति मन पराउँछ त्यतिखेर तपाईँको फल मेरो फलमा चाहिँ स्वर्गीयले चाहिँ के गरिरहेको छ, हेरिराख्नुहुन्छ। अनि स्वर्गीयले चाहिँ त्यो फल कुही नदिनुहुन्न, स्वर्गीयले चाहिँ त्यो फलले अरूलाई पनि तृप्त पार्न चाहनुहुन्छ है। त्यसैले आज तपाईँहरू मलाई चाहिँ यो समयमा यो फलहरू अरूले पनि खान पाओस् भनेर स्वर्ग चाहनुहुन्छ। अनि यो फल चाहिँ नकुयोस् र यो फल चाहिँ नछारोस् र यो फलमा चाहिँ आज नफलेको एउटा रुख मात्रै झिङ्रिङ्ग नपरोस् भनेर परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। त्यसैले यशायाहको पुस्तक 2:1-4 हेऱ्यो भने पनि त्यसले पाउँछ। अनि तपाईँहरू मेरो जीवनमा प्रकाशको पुस्तक 22:2 पनि हेर्छ। आज तपाईँहरू मेरो फल फलाएको रूपले चाहिँ त्यो पातले समेत के गर्छ, अरूलाई निको पार्छ भन्छ, अरू जातिलाई निको पार्छ भन्छ। आज यो समयमा प्रभु येशू ख्रीष्टको मन, प्रभु येशू ख्रीष्टको अनुग्रह र आशिषले तपाईँहरू मेरो जीवनमा पनि अरूले जातिलाई निको पर्ने पात जस्तो फल हाम्रो जीवनमा हुनुपर्छ है। फलले चाहिँ मानिसलाई खुवाउने, पातले चाहिँ मानिसलाई निको पार्ने स्वर्ग चाहनुहुन्छ। अनि यो अधिकार कसलाई दिएको छ? बाउको छोराछोरीलाई। तपाईँ अनि मैले बाउलाई विश्वास गरेको छ, तपाईँ र मैले आज बाउमा आशा राखेको छ। त्यो आशा राखेको कारणले स्वर्गीयले आज तपाईँहरू मेरो जीवनमा पवित्र फल खोज्नुहुन्छ। अनि यो पवित्र फल पाक्ने चाहिँ तपाईँ र म हो। आज त्यो पवित्र फलमा चाहिँ आशिष दिने, आज फल फलाउने काम गर्ने चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ प्रियजनहरू है। अनि त्यसैले आज तपाईँहरू मेरो जीवनको फलमा चाहिँ परमेश्वरले मन पराउने फल फलेर रहिरहोस्। अनि तपाईँहरूको जीवनमा त्यो फलले शान्ति, आनन्द, भलाइ, दया, भलाइ, विश्वासता, प्रेम, नम्रतामा तपाईँ अगाडि बढ्नुहोला तपाईँको जीवनमा। अनि त्यो फल देखेपछि धेरै सतोर आउँछ, तर पनि त्यो सतोरमा परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, विजय दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले हजुरहरू सबैलाई आशिष देऊ। आज मैले बोल्दा बोल्दा नि अनि लङ समय भयो होला, मलाई क्षमा गर्नुहोला। प्रभुले आशिष देऊ सबैजनालाई। म छोटो प्रार्थना गर्नेछु। जीवित महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। महान येशू, तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। ओ रिबा शान्दरा लाबा खोरा बसे खेरे यान्दरा लाबा यान्दोरी खिरा लाबा से। प्रभु येशू, आज तपाईँको छोरा छोरीहरूको बिचमा तपाईँले जुन फल आशा राखेको थियो, तपाईँले फल फल्छ कि भनेर आज समय दिएको छ प्रभु। आज यो समयमा तपाईँको छोराछोरीले आएर फल फलाउनलाई धाको बोट चाहिँ तपाईँले असल तरिकाले राख्नलाई तपाईँको छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्।
प्रभु। धन्यवाद छ पिता, यो आजको वचनबाट प्रभु म आफैमा फल फलाउन सकु। भोलि त्यो फल फलेन भने मलाई ढलेर फल आगोमा फाल्ने रहेछ प्रभु। तपाईँको छोराछोरी प्रत्येकसँग आजको वचन अनुसार तपाईँले फल खोज्ने रहेछ, त्यो फल पाक्ने हृदय दिनुहोस्, त्यो जमिन बनाइदिनुहोस्, त्यो दाको बोर्ड बनाइदिनुहोस् परमेश्वर पिता। ओ रिबा स्यान्दारा लाबा खोरा बासा, ओ रिबा सेन्डेरे रे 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 रे। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। प्रत्येक छोराछोरीसँग रहनुहोस्, प्रत्येक छोराछोरीको जीवनमा आज तपाईँ दाको बोरमा चाहिँ परमेश्वर पिता त्यो तपाईँ दाको बोर हुनुहुन्छ। हामी हाँगाहरूमा प्रभु तपाईँले आशिष दिनु प्रभु। म आशिष बोल्दछु, जीवन बोल्छ, समृद्धि, उन्नति, प्रगति, शान्ति, धैर्य, धाराई, भलाइ, विश्वास त तपाईँको शक्ति बोल्दछ पवित्र आत्मा। प्रत्येकमाथि म शान्ति बोल्दछु। पवित्र आत्मामाथि परमेश्वर तपाईँको फल चाहिँ शान्ति नै हो, तपाईँको फल चाहिँ आनन्द हो, तपाईँको फल चाहिँ प्रेम हो, तपाईँको फल चाहिँ भलाइ हो, तपाईँको फल चाहिँ विश्वास हो, तपाईँको फल चाहिँ जीवनशैली हो, तपाईँको फल चाहिँ ओ पवित्र जीवन जिउने आज्ञाकारी हो, तपाईँसँग सम्बन्धको फल हो प्रभु। तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। पश्चातापीको जीवन अक्षमाको जीवन होइन, क्षमताको जीवन हो। तपाईँको फल चाहिँ पवित्र फल चाहिँ हो प्रभु येशू। तपाईँले हामीलाई अनुग्रह गर्नुभएको लागि धन्यवाद। अझै पनि तपाईँको अनुग्रह र शक्ति सामर्थ्य दिनु प्रभु। तपाईँ महान अनि येशू जिउँदो पवित्र धन्यवाद छ। ओ रिखाला शान्दारा बाला बसे रेखेरे मान्दरो खुयारा बस। आजको वचनले प्रभु तपाईँको प्रत्येक छोराछोरीसँग फल फलाउने हृदय दिनुहोस्, समशक्ति दिनुहोस्, ज्ञान र बुद्धि तपाईँले दिनुहोस् प्रभु। प्रत्येकलाई तपाईँको अनुग्रहले, तपाईँको सत्यताले, तपाईँको शक्ति र सामर्थ्यले बलवन्त बनाउनुहोस् प्रभु। धन्यवाद छ येशू। तपाईँको छोरीले बोल्दै गरेको वचनबाट तपाईँको महिमा होस् प्रभु। ओ मैले हतार हतारमा बोलिरहेको छ, ओ प्रभु येशू मिस्टेक भएमा प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस्। ओ रिखाला बसेन्देरे खियाला र बस रे बेस्टे रिखाया मन्दर बस। म प्रत्येकको लागि प्रार्थना गर्छु। हरेक सेवकाईहरू मिनिस्ट्रीहरूमा म आशिष बोल्दछु। प्रत्येक घर परिवारमा म आशिष बोल्दछु। प्रत्येकको जीवनमा म समृद्धि बोल्दछु। प्रत्येकको जीवनमा म उन्नति बोल्दछु। प्रत्येकको जीवनमा म चङ्गाई बोल्दछु। प्रत्येकको परिवारलाई, प्रत्येकको सेवकाईहरूलाई बढेर जाने आज्ञा गर्दछु येशूको नाममा। ओ राबा शान्दारा लाबा खोराबासे। प्रभु तपाईँको शक्ति र सामर्थ्यले भानुहोस्। प्रत्येकको जीवनमा नयाँ अभिषेकले भानुहोस्। प्रत्येकको जीवनमा नयाँ काम गर्नुहोस्। प्रत्येकको जीवनमा तपाईँको नयाँ शक्तिले भानुहोस् प्रभु, सामर्थ्यले भानुहोस् प्रभु। रिबा शान्दा लाबा खोराबासा। प्रत्येक मण्डली मण्डलीमा, घर परिवार परिवारमा, व्यक्तिगत जीवनमा, समाजमा, टोलमा, गाविसमा, एरियामा ओ येशू तपाईँको जागृति, तपाईँको समृद्धि, तपाईँको उन्नति, तपाईँको प्रगति, तपाईँको ज्योति, तपाईँको शक्तिले प्रत्येकले बार्नुहोस् प्रभु। तपाईँलाई म धन्यवाद दिँदछु। प्रत्येक रोगी दुर्बलहरूलाई म चङ्गाई बोल्छु। प्रत्येक अशान्तिमा जिउनेहरूलाई म शान्ति बोल्दछु। प्रत्येकको डरको आत्मा येशूको नाममा हटेर छ, येशूको नाममा। In the mighty name Jesus right now. ओ राबा शान्दारा लाबा खोराबासे। प्रत्येकको जीवनमा तपाईँको शान्ति र धैर्य, धारै, भलाइमा, विश्वासमा, प्रशस्तमा जिउने हृदय दिनु प्रभु। त्यो दुष्ट अन्धकारको शक्ति, श्रापीको आत्माहरू हटेर छ, ओ बिमारीको आत्मा हटेर छ प्रभु। प्रत्येकलाई शान्ति अनि सुरक्षा, प्रत्येकलाई चङ्गाई, प्रत्येक बालबालिकाहरूलाई चङ्गाई छुटकारा बोल्दछ। प्रत्येकको जीवनमा म शान्ति बोल्दछ प्रभु। प्रत्येक मिनिस्टर, प्रत्येक पास्टर गुरुजनहरूलाई, प्रत्येक राजा मन्दिरहरू शासक ज्यूहरूलाई प्रभु, नेताज्यूहरूलाई तपाईँको हातमा, प्रत्येक घर परिवारहरूलाई तपाईँको हातमा राख्दछौ। ओ वृद्ध आमाहरूलाई, दिनदुखी गरिब विधवाहरूलाई म येशूको रगतमा राख्दछु। प्रत्येकमाथि शान्ति बोल्दछु राइट now. प्रत्येकमाथि म छुटकारा बोल्दछु राइट now. हो राबा स्यान्दरा लाबा खोराबा से रेखेरे बा स्यान्दरो खोला बासा रेबा सिखिरियान्दरा लाबा से रे मामा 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 सोखो तो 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 हो सिन्दारा राबा बाबा बासे रे मन्दोरो खोयाला राबा से ओ यासा थारामा ते खिरा लासा रिन्दो रखायान्दरा खिरा बासे प्रभु। प्रत्येकमाथि म शक्ति सामर्थ्य बोल्दछु, छुटकारा बोल्दछु। प्रत्येक जातिले तपाईँमा उद्धार शक्ति सामर्थ्य पाउनुपर्छ प्रभु। प्रत्येकको लागि म पश्चाताप गर्दछु, क्षमा दिनु प्रभु येशू। प्रत्येकलाई शान्ति दिनुहोस्। स्यारा बारा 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 स्यान्दारा टा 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 ओ राबा सिखिरी अन्दरा लाबासे रेखे यन्दरा खोरो बासा। प्रत्येक गारा लुसिन्दी रिखिया या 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 सोरो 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 सिखारा बाबा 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 बाबा। ओ प्रभु तपाईँको छोराछोरी प्रत्येकको जीवनमा जागृति, उन्नति, प्रगति प्रत्येकको जीवनमा, रिभाइभल प्रत्येकको जीवनमा हो तपाईँको शान्ति आउन सकेको प्रभु येशू। धन्यवाद छ प्रभु, धन्यवाद छ। प्रत्येक बिमारलाई म चङ्गाइ बोल्छ। पहिलो पत्र 2:24, यशैया 53:4 र 5 पद अनुसार येशूको नाउँमा चङ्गाइ छुटकारा। प्रस्थान 15:26 पद अनुसार, प्रस्थान 23:25 पद अनुसार प्रत्येकलाई म छुटकारा चङ्गाइ बोल्दछ येशूको नाममा। प्रत्येकको जीवनमा काम गर्नु, नयाँ काम गर्नु येशूको नाममा। हो अन्धकारको शक्ति दुष्ट दियाबलसको योजनादेखि हटेर जाऊ प्रभु, तपाईँले छुटकारा दिनु प्रभु, धन्यवाद। हो रिमा स्यान्दरला खाएर बसे प्रभु, तपाईँले छुटकारा शान्ति आनन्द दिनुभएको छ। प्रत्येक बिमारलाई तपाईँ येशू ख्रीष्टको रगतमा बाँध्दछु, छुटकारा छुटकारा शान्ति सुन्दा शान्ति खियाल बसे प्रभु, धन्यवाद धन्यवाद प्रभु। प्रत्येकमाथि शान्ति दिनु प्रभु, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु प्रभु। आज जति बोलेको छ त्यो कुराहरू तपाईँको महिमा भएको प्रभु। हो प्रभु, मेरो भुल टुक्री भएमा प्रभु तपाईँले क्षमा गर्नुहोस् प्रभु। आफ्नो छोराछोरीको मनमा लागेको कुराहरू छ भने क्षमा दिनु। प्रत्येकलाई शान्ति सुरक्षा, प्रत्येकलाई छुटकारा शान्ति दिनु प्रभु, धन्यवाद। सबै आदर महिमा तपाईँलाई दिँदा यो छोटो अनि बिन्ती प्रार्थना छ। हामी प्रत्येकको जीवन, प्राण, आत्मा, शरीर सम्पूर्णको जीवन जति पनि मेरो आवाजलाई सुनिरहेको छ, सुन्ने छ, प्रत्येकमाथि आशिष बोल्दछ। प्रत्येकको जीवनमा म समृद्धि बोल्दछ येशूको नाममा, धन्यवाद। सबै आदर महिमा तपाईँलाई दिँदा छोटो बिन्ती उद्धारकर्ता प्यारो राजा ख्रीष्टको उच्च पवित्र नाउँमा आमेन। सबैलाई जय मसीह, गड ब्लेस you. अनि बोल्दा बोल्दा लामो समय भयो होला, प्रभुले मलाई क्षमा गर्नुहोला, हजुरहरूले पनि क्षमा गर्नुहोला। मैले बोल्दा बोल्दा है अनि भुल गल्ती भएमा आफ्नै दिदी आफ्नै बहिनी सम्झेर मलाई क्षमा गर्नुहोला। सबैलाई जय मसीह, गड ब्लेस you. अब छुटौँ है, जय मसीह।